यहाँहरूको प्रस्तुति सँगसँगै यहाँहरूले आफ्ना चाहिँ भावनाहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना अनुभवहरू पालै पालो चाहिँ सुनाउने एउटा अवसरको रूपमा पनि यसलाई चाहिँ उपयोग गर्ने हामीले निधो गरेका छौँ। त्यसै अनुसार
जिज्ञासा, सुझाव।
यीलाई यहाँहरूले चाहिँ आफूले देखेका, जानेका, भएका, सुनेका समस्याहरू कबुलियती वनसँग सम्बन्धित रहेर यहाँले स्पष्ट रूपमा आफ्नो ठाउँमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसको लागि यो प्लेनरी डिस्कसनको रूपमा यसलाई अगाडि बढाउनको लागि मैले पूर्व डिएफओ वन विज्ञ शिव सापकोटा सरलाई यसको फेसिलिटेसनको लागि आग्रह गर्न चाहन्छु। र वन अधिकृतहरू सुमन घिमिरे र गणेश थापाज्यूलाई उहाँहरूको जिज्ञासा टिपोट गरेर सहयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु र यसको लागि म शिव सरलाई आग्रह गर्छु र उहाँहरूको लागि यो सेसन ओपनिङ छ। पालै पालो म माइक हस्तान्तरण गरौँला। त्यो सम्पूर्ण कुराको लागि म शिव सरलाई यो फ्लोर हस्तान्तरण गर्छु। हस्।
धन्यवाद गोविन्दजी। अब धेरै कुरो त गोविन्दजीले भनिसक्नु भएको छ र यो अघि पनि ओली सरले नै भन्नुभएको थियो, हाम्रो माथिबाट तलतिर मात्रै गयो, तलको कुरो माथि आएन भन्ने हिसाबको कुरो। अब यो चाहिँ हामीले अब तलको कुरो चाहिँ माथि आओस् भन्ने अभिप्रायले अब यो सबै करिब हाम्रो करिब एक घन्टा हामी प्लेनरी डिस्कसन गरौँ भन्ने कुरोमै चाहिँ अगाडि बढ्ने हिसाबले कुरो गरेका छौँ। र हामी योभन्दा अगाडि तिनवटा खालको प्रस्तुति भए। हाम्रो समूह सहयोगी दोङ बहिनीले पनि एउटा फुलको कुरा गर्नुभयो, पशुपति सरले अब यसको हिस्ट्रीदेखि लिएर सबै के के भएको छ, समस्या के छन्, यसको उपलब्धि के आए भन्ने कुरो सबै गरिसक्नु भएको छ। र त्यस सँगसँगै अब हाम्रो प्रकाश सरले अतिरिक्त आम्दानीको रूपमा कार्बनको पैसा आउने कुरो र त्यो पनि सेयरिङ हुने कुरा समेत पनि गर्नुभएको छ। र यो 49 सालमा कबुलियती वन सुरु भएपछिको अहिले अब हाम्रो कति वर्ष भयो भन्दाखेरि 30, 33, 34, 35, करिब 35 वर्ष, के अरे 3.5 दशक हामीले अभ्यास गरिसकेपछि र सुरु सुरुका बेलामा विभिन्न आयोजना परियोजनाले सपोर्ट गर्थे र अब अहिले त्यो सपोर्ट पनि छैन र प्रदेश सरकारहरू छन् र प्रदेश पनि प्रदेशै पछि फरक फरक एप्रोच छ। तर अब बागमतीमा के छ त भन्ने कुरो चाहिँ अब यत्रो सहभागी भएर हामीले गोष्ठी गरिरहँदाखेरि अब हामीले फिल्डमा काम गर्नु पर्दाखेरिका समस्या के के हुन् अनि हामीले के के फेस गरिरहेका छौँ, हिजो हामीले कबुलियती वन लिँदाखेरिको अवस्था कस्तो थियो र अब हामीले अहिले के छ र भोलि हामीले कबुलियती वनलाई कस्तो रूपमा देख्न चाहेका छौँ भन्ने कुरोलाई ख्याल गरेर यहाँहरूले प्रश्न, जिज्ञासा, सुझाव तिनवटा कुरोमा फोकस गरेर गर्न म अनुरोध गर्दछु। र यहाँहरूले प्रश्न गर्ने क्रममा चाहिँ अब अघिल्लो प्रश्न त हामीले सुनिन्छ, सकेसम्म नदोहोऱ्याउनु होला, किनभने जिज्ञासा, सुझाव, प्रश्न दोहोऱ्याएर गरेपछि केही अर्थ भएन। र अघि गोविन्दजीले भनिसक्नुभयो, दुईजना सरहरू यहाँ टिपोट गर्नुहुन्छ र यहाँहरूले प्रश्न गर्दा, जिज्ञासा राख्दा अथवा सुझाव गर्दाखेरि आफ्नो जिल्ला, आफ्नो पद र नाम भनिदिनु होला, जसले गर्दाखेरि टिपोट गर्न सजिलो हुन्छ। र यहाँहरूले राख्नुभएका सुझावहरू चाहिँ आगामी कार्यक्रमको लागि सुझावको मार्गदर्शनको रूपमा रहन्छन्, त्यसलाई धेरै रेस्पोन्स गरिरहनु परेन। र यहाँहरूका प्रश्न र जिज्ञासाको हकमा चाहिँ अब यहाँ प्रदेश मन्त्रीजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, विभिन्न जिल्लाको देवसाबहरू हुनुहुन्छ, पूर्व देवसाबहरू हुनुहुन्छ, पूर्व सचिवजीहरू हुनुहुन्छ। यस्ता थुप्रै जानकारहरू यहाँ भएको बेलामा यहाँहरूको जिज्ञासाको समाधान हुने सम्भावना उच्च छ। र भाइहरूले जुन टिप्नुहुन्छ, टिपेको चाहिँ कोसँग सम्बन्धित हो, उहाँ सम्बन्धित विषयका सरहरूले अब पोलिसीका कुराहरू छन् भने मन्त्रीले, सचिवले त्यसको रेस्पोन्स गर्नुहोला। अब कार्यान्वयन तहमा जिल्लाबाट समाधान हुने खालका कुराहरू छन् भने डिओ साहबहरूले रेस्पोन्स गर्नुहोला। त्यहाँमाथि अब हिजोका प्र्याक्टिसरहरूले यो चाहिँ यसरी हामीले समाधान गरेको थियो भन्ने कुरो हुन्छ। र कतिपय केसमा चाहिँ एउटा जिल्लामा समाधान समस्या भयो र बसिरहेको कुरो अर्को जिल्लामा समाधान भएको हुन्छ। अब त्यो पनि हामीले आपस तर्फबाट पनि ती चिजहरूको समाधान निक्लिन सक्छ। जस्तो अब हामीले के अरे अघि पनि प्रेजेन्टेसनमा आएको थियो, चितवनमा चाहिँ अब पुरानो काठ रुख बेचेर पनि आधी आधी पैसा बाँड्ने खालको प्र्याक्टिस पनि सुरु भयो भन्ने खालको कुरा आएको छ। र कतिपय केसमा अब 30 वर्ष जस्तो एउटा उदाहरण भनौँ, अब काभ्रेको डाँडाबारी एरियामा कतिपय खयरका लिजोल फरेस्टहरू ह्यान्डओभर भएको छ। लिजोल ह्यान्डओभर भइसकेपछि हुर्केका खयरका बिउहरू रुखहरू पनि अहिले हार्भेस्ट गर्न लायकका भइसके, तर विभिन्न कारणले गर्दाखेरि त्यसको उपयोग गर्न पाइएको छैन भने यस्ता चाहिँ के गरी कसरी उपयोग गर्न पाइन्छ भन्ने एउटा इक्जाम्पल मैले भने। यी यावत कुराहरूको चाहिँ यहाँहरूले प्रश्न, जिज्ञासा, सुझाव राख्नुहोस् र सम्बन्धित अधिकारीहरूबाट र सम्बन्धित विज्ञबाट त्यसको जिज्ञासा र प्रश्नको चाहिँ समाधान गर्ने जमर्को गर्नेछौँ। र अब यहाँका सुझावहरू चाहिँ आगामी बजेटिङ र कार्यक्रमको लागि चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा, मार्गदर्शक उपायको रूपमा रहनेछन्। अब हात उठाएर पालै पालो ढुक्कसँग छोटो रूपमा र नगरी गरेर सुरु गरौँ। अब सम्बोधन गर्नु पर्दैन, आफ्नो टु the point कुरैमा जानु होला। ल, कसबाट सुरु गर्ने? ल, यहाँबाट सुरु गर्ने। ल,
हवस् त, धन्यवाद सर। यस बागमती प्रदेश प्रथम कवलेती वन गोष्ठीको
त्यो सम्बोधन नजानुहोस्, लम्बिन्छ बेकारमा, ट्याक्क ट्याक्क कुरा
सभाध्यक्षज्यू लगायत सम्पूर्णमा एकमुष्ट सम्बोधन गर्न चाहेँ मैले।
सम्बोधन यथावत भन्नु होला।
हरेक नमस्कार एकमुष्ट। मेरो नाम नानीमाया रुम्बा, म सामुदायिक वन उपभोक्ता महासङ्घ बागमती प्रदेशको कोषाध्यक्ष हो। मेरो चाहिँ यहाँ 6-7 वटा जति बुँदा टिपेर राखेको छु, जसमा अघि नै यहाँ सरहरूले प्रस्तुतिकरण गरिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउन चाहन्न। र समूह अब कवलेती वन समूहहरू प्राय यो हामी सानो छँदादेखि म एउटा गाउँमा हुर्केको कारण गर्दा मलाई याद छ, त्यतिखेरको समयमा कवलेती वन गठन गर्ने बेलामा जसरी चहल पहल थियो त्यो चहल पहल अहिले शून्यमा झरेको छ। जतिखेर चाहिँ प्रोजेक्ट लागू हुन्छ, बाहिरी डोनरहरू हुन्छन्, त्यतिखेर एकदम चहल पहल हुने र अनि त्यो डोनरले आफ्नो समय सीमा सकिसके पछाडि त्यो ठाउँ छोड्छन् र अनि त्यो ठाउँ शून्यमा झरेको देखिन्छ। त्यो हुनको कारणहरू हामी नै हो, त्यो समस्या निम्त्याउने हामी नै रहेछौँ। जसरी त्यतिखेर त समूह गठन गरेको छ, बचत समूह भनेर त्यहाँ बचत गर्न लागेको छ, त्यो बचत कहाँ कहाँ पुर्याउनु भयो त हामीहरूले? हामी सबै त्यसको भागीदारी हौँ। त्यस कारणले गर्दाखेरि समूहमा बचत छ भने त्यो बचत समूहबाट बचत परिचालित गरेर त्यो समूहहरू सञ्चालन गर्न सजिलो हुन्थ्यो। र मेरो सुझाव चाहिँ त्यो समूह बचत समूहले सङ्ग्रहण गरेको बचतबाट ऋण लगानी गर्ने, त्यसबाट केही प्रतिशत ब्याजहरू आम्दानी हुन्छ र त्यो ब्याजको आम्दानीबाट चाहिँ जुन कवलेती वन महासङ्घहरू गठन भएको छ त्यो महासङ्घलाई केही प्रतिशत छुट्याएको भए अहिले यस्तो गम्भीर त समस्याहरू उत्पन्न हुँदैन थियो होला। त्यसै गरी एउटा कवलेती वन समूह जसरी धनी भइरहेको छ भने एउटा जिरो लेभलमा पुगिरहेको पनि यहाँ मैले थाहा पाइसकेको छु र हामीले भोगिसकेको पनि छौँ। त्यस कारण गर्दा त्यो हुनको कारण के त भन्दाखेरि एकले अर्कालाई सहकार्य गर्न सिकेनौँ हामीले। त्यो सहकार्य गर्ने वातावरण चाहिँ हामीबाटै सिक्नुपर्छ। एउटा फर्स्ट आइरहँदाखेरि अर्को जिरोमा हुँदाखेरि त्यो किन फर्स्ट आएर त्यो जिरो हुनुको कारण के हो सिक्नुपर्ने, एक अर्काको सिकाइ हस्तान्तरणहरू हुनुपर्छ। त्यसै गरी यो कवलेती वनको बारेमा बोलिरहँदाखेरि आज यहाँ मैले सम्बोधनको क्रममा कतै कसैलाई पनि सम्बोधन नगर्दा पनि बिहानको प्रस्तुतिकरणमा मैले देखिरहेको छु कि स्थानीय सरकारबाट यहाँ कोही पनि प्रतिनिधित्व देखिरहेको छैन। स्थानीय सरकार यहाँ समावेश हुनुपर्ने थियो, यहाँ देखेन। र यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ स्थानीय सरकारलाई पनि निमन्त्रणा गर्नुपर्छ। यसै गरी यो कवलेती वन जुन समूह गठन गरिरहँदाखेरि अथवा महासङ्घ निर्माण गरिरहँदाखेरि चाहिँ यसलाई माथिबाट होइन कि तलबाट जरा लेभलबाट चाहिँ यसको निर्माण हुनुपर्छ। यसमा मैले अहिलेसम्म जानकारी पाएको छु कि जिल्ला र राष्ट्रिय महासङ्घ मात्रै छ भन्ने कुरा जानकारी पाएको छु। त्यस कारणले गर्दाखेरि यो जिल्लामा नरहेर स्थानीयबाटै हुनुपर्छ, किनभने वन कहाँ छ भन्ने कुरो त त्यो स्थानीयले थाहा हुनुपर्छ, जानकारी हुनुपर्छ। स्थानीय हुँदै जिल्ला प्रदेश र राष्ट्रिय हुँदै जानुपर्छ भन्ने सुझाव दिन चाहन्छु। यसै गरी कवलेती वनको कार्ययोजना निर्माण गर्ने बेलामा जुन कार्ययोजना कसरी निर्माण गर्नु भएको छ त्यो कार्ययोजनाको बारेमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। किनभने यो पहिलो पटक 2049-50 सालतिरको कवलेती वनको 40 वर्ष अवधारणा थियो भने अहिले 10 वर्ष भन्ने सुन्न आएको छ। त्यो 40 वर्ष कटिसकेपछि त्यो केमा कसरी गाभ्दै जाने, सामुदायिक वनसँग गाभ्ने हो कि र कवलेती वनमै निरन्तरता दिने हो भन्ने कुरा पनि यहाँ प्रश्न आएको छ। यसरी सामुदायिक वनमा हस्तान्तरण गरिरहँदाखेरि त्यो कबुलियती वनको हैसियतहरू हामी कसरी देख्छौँ त्यसलाई पनि विचार गर्नु पर्ला। यसै गरी यो सामुदायिक वन र कबुलियती वन भनेको एक अर्काको परिपूरक जस्तै हो। त्यस कारणले गर्दा एक अर्कालाई हामी समावेशीकरण गर्दै जानुपर्छ भन्दै मेरो आफ्नो शब्दलाई यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब यसलाई म अनुरोध चाहिँ के गरेँ भने तपाईँहरूले यो भाषण गरे हिसाबले नजान्नु, यो हाम्रो जिज्ञासा र प्रश्न मात्रै हो, त्यहाँबाट व्याख्या नगर्नु होला। हो, व्याख्या नगर्नु होला प्लिज है। ल मैले यो यहाँलाई दिएँ एकचोटि, व्याख्या नगर्नु होला, यो त हामीले भाषण गरे जस्तो भइगयो नि।
धन्यवाद। आजको यस कार्यक्रमको अध्यक्षज्यू र सम्पूर्ण सहभागिताज्यूहरूमा मेरो मकवानपुर जिल्लाको महासङ्घको तर्फबाट सबैलाई न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। हामीले किनभने म चाहिँ सुरुदेखि नै, मेरो नाम चाहिँ सुन्तली माया चेपाङ, घर राक्सीदाङ गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
शुभ नाम, शुभ नाम पनि भन्नु।
म चाहिँ सुरुदेखि नै 2000 हामी 49-50 सालदेखि नै हाम्रो राक्सीदाङ गाउँपालिकामा थियो। महासङ्घको चाहिँ मकवानपुर कपिलदिवन उपभोक्ता महासङ्घ छ है। अनि मैले चाहिँ यो कपिलदिवनमा चाहिँ मेरो लामो एकदमै अनुभव छ, किनभने मैले समूह सहयोगी परिचालिकको रूपमा मैले 19 वर्ष काम गरेको, 2055 सालदेखि 2074 सालसम्म मैले काम गरेको, मेरो लामो अनुभव छ। किनभने मलाई यहाँसम्म यति उभ्याएर म ढक्क लगाएर बोल्न सक्ने सक्षम बनाएको पनि कपिलदिवनले हो होइन। किनभने मैले मेरो एउटा लेख पनि लेखेको छ, त्यसमा एउटा हाम्रो डकुमेन्ट पनि पहिला प्रोजेक्ट हुँदा गरेको थियो, त्यो चाहिँ वन विभागमा खोज्दा पाएको मैले प्रोफेसरलाई नि भनेको थिएँ। किनभने मैले त्यहाँनिर भने म पहिलो चाहिँ धन्यवाद चाहिँ मेरो घर फ्यामिलीलाई भन्न चाहन्छु, किनभने मलाई घरबाट निस्किने अवसर दिएकोमा र म कपिलदिवन समूहमा बस्न सदस्य भएर बसेर मलाई बस्न पाउन अधिकार र म घरबाट निस्किने अधिकार त मेरो फ्यामिलीले दिनुभयो। त्यस पछाडि म कपिलदिवनमा समूह सहयोगी रूपमा काम गरेर चाहिँ मलाई यति सक्षम बनाएर म यहाँनिर निर्धक्क तपाईँहरूको सामुमा दुई शब्द राख्न सक्ने बोल्ने अवस्था चाहिँ मलाई यो कपिलदिवन समूहलाई, त्यही भएर मैले उहाँलाई चाहिँ दोस्रो उमागेर मैले धन्यवाद दिन चाहन्छु। कपिलदिवन का उसलाई प्रोजेक्ट अथवा जिल्ला वनलाई, जिल्ला वन विभाग कार्यालयलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अब धेरै लामो नभन्नु भनेको छ। हाम्रो एकदमै जटिल समस्या चाहिँ यो मध्यवर्ती क्षेत्रमा परेका कपिलदिवन समूहहरूको अब के हुन्छ र कसरी जाने हो भन्ने यो सुझाव चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँनिर मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ र यहाँनिर जिल्ला वन कार्यालयबाट पाउनुभएका डेपु सरहरू पनि हुनुहुन्छ। वन विभागका सम्पूर्ण टिमलाई उहाँहरू एकदमै कानुनी रूपमा कानुन लेख्नु ठाउँ भएको ठाउँमा हुनाले मैले भन्न चाहन्छु, किनभने हाम्रो यो कपिलदिवन समूह भन्दा नि एकदमै तपाईँको मकवानपुरको मध्यवर्ती क्षेत्रमा पर्ने तपाईँको के अरे पदम पोखरी सबैभन्दा 50 सालमा त्यहाँ पदम पोखरीमा गठन भएका समूहहरू अहिले त्यही समूहका उपभोक्ताहरू जङ्गलमा छिर्न पाइँदैन। कति दुःख लाग्दो कुरा। नाङ्गा जग्गा दिएको उहाँले हुर्काएर हरबर गरेर उहाँहरूले एकदम मेहनत गरेर बच्चा जस्तो स्याहारेर त्यहाँका के अरे समुदायसँग जुधेर उहाँहरूले बाँचेर संरक्षण गरेको जङ्गल उहाँले आफूले आफ्नो मर्जीले उपभोक्ता गर्न पाएका छैनन्। त्यो समस्या होइन। यो चाहिँ हामीले एउटा सरले छोटो भन्नुभयो, हामीले कपिलदिवन उपभोक्ताले भोगेका दुःखको वेदना हामीले कहाँ भन्ने त आजै हो भन्ने थलो। त्यस कारणले हामीले भन्न पाउनुपर्छ सर, त्यो छेक्ने कुरा भएन, नत्र भने नबोलाइदिनु भएको भए हामी भन्न पनि भन्ने पनि थिएनौँ। त्यो हामीले एउटा पीडा भोगिरहेको कुरा, किनभने अब मध्यवर्ती क्षेत्रमा अब तपाईँको राष्ट्रिय निकुञ्ज मनहरीको भनौँ नि चितवन राष्ट्रिय निकुञ्जले छोइसक्यो, त्यहाँ अतिक्रमणले कपिलदी वनको न सीमा नै हराइसक्यो, जताततै घर देखिन्छ। त्यहाँको उपभोक्ताहरूले मसँग कुरा गर्छन्, किनभने म उहाँहरूसँग पहिल्यैदेखि म समूह सहयोगी भएर परिचालिका भएर काम गरेको भएको कारणले के भइरहेछ त। अनि अहिले सङ्घको हिसाबले पनि उहाँहरूले मसँग प्रश्न गरेको छ, तर म कानुन बनाउने ठाउँमा त छैन, मैले अधिकार दिने ठाउँमा त छैन, मैले उहाँहरूको सुनाइ सुन्ने हो र मैले भन्नुपर्ने ठाउँमा मैले पुग्न पाउनुपर्छ भन्ने मेरो भनाइ। र दोस्रो कुरा चाहिँ आज यत्रो कार्यक्रम हुँदाखेरि स्थानीय तहलाई पनि बोलाइदिएको भए अति राम्रो हुन्थ्यो। किनभने हामीले योजना स्थानीय निकायसँग योजना, स्थानीय सरकार योजना माग्नु गयो भने हामीलाई योजना दिँदैन, कवुलियती वन समूहलाई योजना दिँदैन। त्यस कारणले स्थानीय यो कार्यक्रममा स्थानीय सरकारलाई पनि बोलाइदिनु भएको भए, के अरे गाउँपालिका अध्यक्ष, नगरपालिकाको उपमेयर, मेयरलाई बोलाइदिनु भएको भए अझ यो चाहिँ हामीलाई समूहहरूलाई, कवुलियती वन समूहलाई अझ सहज गर्न कार्यक्रमको लागि योजना माग गर्नको लागि खकुलो हुन्थ्यो कि भन्ने योजना हाम्रो भनाइ सुन्थ्यो कि भन्ने हाम्रो एउटा हो। त्यस्तै गरेर हामीले अघि राखिसक्यो, एउटा समूह सहयोगी बहिनीले भनिसक्नुभयो, त्यो पीडा त मैले पनि भोगेर आएको। त्यतिखेर चाहिँ हामी खुट्टाले हिँड्नु पर्थ्यो। एउटा समूहमा घरबाट निस्केपछि एक हप्ता लागेर हामी घर फर्किनु थिएन। त्यतिखेर हामीले सुरुमा काम गर्दा मैले 2000 रुपियाँ तलब 2500 भत्ता भनेर, के अरे 500 भत्ता भनेर 2500मा गएको थिएँ। अहिले बिचरा 1500 15,000 तलब छ उहाँहरूको। अहिले महँगी छ, सरकारी कर्मचारीहरूको चाहिँ तलब बढेको छ। उहाँहरूको पीडा है, मैले समूह सहयोगीहरूको पीडा र के अरे जिल्ला सुपरभाइजरको पीडा, किनभने अहिले महँगी बढेको छ। सरकारी कर्मचारीलाई चाहिँ पोषक भत्ता पनि छुट्याएको छ, के अरे तलब पनि बढिएको छ। तर सरकारी कर्मचारी जतिकै फिल्डमा जानुहुन्छ उहाँहरू कुद्नुहुन्छ, उहाँहरू चाहिँ फेरि अहिले गाडी भाडा हेर्नु, तेल बढ्यो भनेर गाडी भाडा बढिदिएको छ। उहाँहरूको 15,000 त त्यो त उहाँहरूलाई के अरे 15 दिन पनि पुग्दैन होला। तपाईँको अहिले एउटा राशीरामको अहिले मनहरीबाट गाउँपालिका जानु पर्यो भने अटोले 300 रुपियाँ भाडा लिन्छ। त्यसमा विभिन्न क्षेत्रमा जानु पर्यो भने एउटा गाडीमा जानु पर्यो भने अहिले 500 लाग्ने ठाउँमा 700-800 रुपियाँ तिर्नु परेको हुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु, समूह सहयोगीहरूलाई चाहिँ मार्नै परेको छ। किनभने म दुःख गरेको, मैले त्यो ठाउँमा फिल्डमा म हिँडेको भएर उहाँहरूको मैले भावना कदर गरेर उहाँहरूको समस्या राखिदिएको मात्रै हो। उहाँहरूबाट पनि आउला यो सुझाव चाहिँ। त्यही भएर सरकारी कर्मचारी सँगसँगै उत्तिकै पुर्याउनु पर्छ भन्ने त होइन, होइन। अघि नै भन्यो एउटा कर्मचारी हो, हामी त गाउँको कर्मचारी हो कि जिल्ला वन कार्यालय कर्मचारी भन्छ, पोषक पनि छैन भनेर पीडा भोग्नुभयो। त्यो साँच्चै यो हुन्छ नि, किनभने हामीलाई त यो एउटा सामाजिक परिचालिका हो नि भन्ने हिसाबले हेर्छ। एउटा के अरे स्थानीय निकायमा एउटा के अरे कार्यालय सहयोगीले मजाले ड्रेस लाएर उहाँहरू बस्दाखेरि हामी चाहिँ दिनरात के अरे उपभोक्ताको सामु जाने समूह सहयोगीहरू चाहिँ लेखे लेखी सधैँ एउटा कुरो सुरुवाल भरमा लेखी लेखेर एउटा के अरे टी सर्ट प्यान्टको भरमा हिँडिरहेको हुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ अति नै त्यो गम्भीर एकदम गाह्रै परेको अवस्था छ। त्यस कारणले हामीले धेरै भन्दा पनि मलाई चाहिँ अलिक एकदमै चिन्ता चाहिँ तपाईँहरूको यो मैले अस्ति पनि यो कुरा मैले प्रत्येक मिटिङमा गोष्ठीमा पऱ्यो भने छलफल भन्छु, यो मध्यवर्ती क्षेत्रमा चाहिँ गर्नु कि जसरी नै उहाँहरूको कसरी लाने हो यो चाहिँ ध्यान आकर्षण यो छलफलमा जाओस् भन्ने मेरो चाहिँ भनाइ राख्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। मैले समयको मापदण्डलाई हेर्दै म गङ्गा सागर नेपाल कवुलियती वन महासङ्घ धादिङ मैले चाहिँ केही नीतिगत कुराहरू राख्न लागेको छु। यहाँ माननीय मन्त्रीज्यू र सचिवज्यू, मलाई ज्यादै खुसी लागेको छ। कहिल्यै पनि कुनै पनि कार्यक्रममा मैले भाग लिएको कार्यक्रममा यसरी बसेको चाहिँ सम्बन्धित निकायका प्रमुखहरू यसरी बसेको थाहा पाएको थिइनँ। आज त्यस मानेमा म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै म केही नीतिगत सुधारका कुराहरू गर्न चाहन्छु। कवुलियती वन समूहभित्र हुन त यहाँ अहिले चितवनका डेपुटी साहबले भन्नुभयो, काठ काटेर हामीले बेच्न पाइरहेका छैनौँ, हामी हुर्काइरहेका छौँ र हुर्काएको वनबाट त्यो काठ चाहिँ वर्षौनी 10%का दरले लेस हुँदै गइरहेको छ। हुरी बतासले ढाल्ने, कुहिने, डढेलोले खाने त्यस्तो भएको छ। त्यसले गर्दा यसमा नीतिगत सुधार हुनु पर्यो। कवुलियती वनको काठ हिजो उपभोक्तालाई दिने भनेर निर्णय भएको थियो, त्यही अनुसारले अहिले नीतिगत सुधार गरेर त्यसलाई दिनु पर्यो। अनि अघि नै हाम्रो महासङ्घका अध्यक्षज्यूले एउटा पेन नम्बरको कुरा गर्नुभयो। हामी कवुलियती वनका समूहहरू जिल्ला वन कार्यालयमा दर्ता छौँ। अब एक ठाउँमा दर्ता भएकोले पेन लिनलाई कतिपय समूहहरूलाई गाह्रो छ। पहिलादेखि दर्ता भएको अहिलेसम्म हामीले पेन लिएका छैनौँ। त्यो अवस्थामा जिल्ला वन कार्यालयले सहयोग गरिदिनु पर्यो या जिल्ला वन कार्यालयमा दर्ता भएको आधारले कुनै पनि कार्यक्रमहरू गर्नलाई कब्जेती वनले पाउनु पर्यो। र अर्को हामीलाई कब्जेती वन दर्ता गर्दाखेरि के भनिएको थियो भने कब्जेती वन दर्ता गर्नुहोस्, यहाँ लगाउनुहोस्, बोट बिरुवा लगाउनुहोस्, नगदे बालीहरू आर्जन गर्नुहोस् भन्नुभएको थियो। नगदे बाली त स्वयं हामीले आर्जन गरेका छौँ, कसैलाई दिएको पनि छैन। तर बोट बिरुवा लाउने हकमा चाहिँ अहिले 50% राज्य कोषमा र 50% कब्जेती वन समूहमा भनिएको छ। ठिक छ, राज्य कोषमा नि हुनुपर्छ, तर मेरो माग चाहिँ के हो भने 50% कब्जेती वन समूहमा, 50% राज्य कोषको पैसा चाहिँ बाँकी 25% चाहिँ जुन ठाउँमा फेरि बेर्नाहरू वृक्षारोपण गर्नका लागि फेरि जिल्ला वन कार्यालयबाट त्यहीँ नै विनियोजन गरिदिनु हुनका लागि म यो कानुनी रूपमा त्यो गर्नका लागि अनुरोध गर्छु। साथै अनि अर्को कुरा के छ भने यहाँ बाँदरका कुराहरू पनि अघि कता कता निक्लिएका थिए। म त भन्छु बाँदर नियन्त्रण गर्न जङ्गलै हो। हामीले जङ्गलमा हिजोका जङ्गली आँपहरू, जमुनाहरू, फडिरहरू यस्ता अनि आँप पिपलका पिपल बरका बोटहरू, समीका बोटहरू आज सखाप भएका छन्। हामीले अब जङ्गलमा वृक्षारोपण गर्दाखेरि सामुदायिक वनमा पनि कब्जेती वनमा पनि यी बिरुवाहरू लगाइदियो भने मैले आफ्नै आँखाले देखेको छु, एउटा चौतारामा बर पिपल र समी भएको चौतारामा एक महिनासम्म बाँदर धुत्ती खेलेर बसेको देखाएको छु। किनभने त्यहीँका आँप पिपल र बरका दानाहरू खान्छन् र त्यो बाँदरहरू बालीमा आउँदैन। र अनि अर्को कुरा के पनि गर्न सक्नुपर्छ भने बाँदरलाई पनि बन्ध्याकरण गर्न सकिन्छ। त्यतातिर पनि सरकारले चाहिँ अलिकति ध्यान दिनु पर्यो, होइन भने जनतालाई बाँदरले अब पहिला पहिला बाँदर खेल्ने भन्थे, अहिले बाँदरले खेल्न थाले, त्यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा मात्रै एउटा बाँकी छ, यो कब्जेती वन चाहिँ 40 वर्षपछि के हुने भन्ने कुरामा त्यहाँ धेरै प्रसङ्ग उठिसकेका छ। त्यतातिर पनि मन्त्रालयको ध्यान जाओस्। हवस् त, धन्यवाद।
मेरो नाम मनोज कुमार सापकोटा, घर चाहिँ सिन्धुली र तमचुरा क्लस्टरको सचिव। धेरै कुराहरू धेरै आइसकेका छन् र यसलाई साह्रै मैले विश्लेषण गरेर गरिरहन चाहिनँ। र यो समस्याको रूपमा चाहिँ धेरै कुराहरू चाहिँ कब्जेती वनले हामीलाई सम्भावनाको रूपमा प्रस्तुत गरेर धेरै विकसित पक्षमा पुर्याइसकेको छ। यो पुर्याइरहँदाखेरि चाहिँ जस्तै त्यहाँ उत्पादन भएका चिजहरू, मान्य लोडसल्लो भयो, अम्लिसो भयो आदि गरिएका चिजहरूलाई चाहिँ एउटा प्रशोधन गर्न सक्ने स्थानीय निकायको लगानी, उपभोक्ताको केही लगानी प्लस राज्यको लगानी गरेर चाहिँ त्यसलाई चाहिँ प्रशोधन गर्न सक्ने एउटा क्षमताको विस्तार गर्न सकियो भनेर भने त्यो चाहिँ त्यहाँका जनताको रोजगार बन्न सक्यो। अब यो विकसित पक्षमा जानुपर्छ भनेर भन्ने एउटा धारणा छ। अर्को धारणा यो प्यानको विषयमा चाहिँ साह्रै नै सताइरहेको छ कर कार्यालयले। यसले चाहिँ हाम्रो मन्त्रीज्यू लगायत निर्देशकज्यूहरूले चाहिँ यसलाई चाहिँ अलिक सहजीकरण गरिदिएर र सामाजिक अथवा यो एकाउन्टेन्ट जिल्ला वन कार्यालयको एकाउन्टेन्ट मार्फत भएका कुरालाई चाहिँ अनुमोदन गरेर कर चुक्ता लिने व्यवस्था एउटा गरियोस्। र अर्को कुरो जस्तै कब्जेती वनमा बिरुवा रोपण गर्दा जुन भूगोलमा जुन उपयुक्त हुन्छ त्यो बिरुवा चाहिँ अनुमोदन गरियोस्। अर्थात् तराईमा हुने निम्बुको बिरुवा मानिलिउँ कागती भनेर भनिन्छ, तर त्यो पहाडमा लगेर रोपेको भरमा त्यो त्यसले त्यति विधि विकसित हुन पाएन। त्यस कारणले गर्दा त्यहीँनिरको लोकल बिरुवा नै स्थापित गरेर रोपियो। जस्तै बाँस भनेर लगिन्छ, तराईबाट बाँस लगिन्छ, त्यहाँनिर त्यो फस्टाउँदै फस्टाउँदैन। त्यस कारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ यो मन्त्रालय तथा त्यहाँको सरकारहरूले चाहिँ यसलाई विशेष ध्यान दिइदिनु पर्यो भनेर भन्ने मलाई लाग्दछ। र यसलाई चाहिँ यो बिरुवा रोपण गर्दा पनि विशेष ध्यान दिनु पर्यो। जस्तै अम्रिसो भनेर लगिन्छ, चुरोको अम्रिसो पहाडमा माथि खनिया खर्कामा लगेर रोप्दा त्यो भएको छैन, त्यहाँको लोकल रोप्दाखेरि त्यहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति थोरै चाहिँ जिल्ला डिभिजन वन कार्यालय अथवा सरकारहरूले चाहिँ त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ कुरा रोक्नु पर्यो। अनि अर्को कुरा चाहिँ यो जस्तै यो समूह परिचालकहरूलाई चाहिँ अत्यन्त अघि धेरै कुरा धेरै नै मार्का परेको छ र यसलाई चाहिँ थोरै हिँड्दा डुल्दा एउटा भत्ताको व्यवस्था गर्ने या अलिक थोरै तलबमा चाहिँ थोरै वृद्धि गरेर जाने हो कि यसले गर्दाखेरि धेरै समूहमा चाहिँ काम गर्न सजिलो हुन्छ र उनीहरूको पनि मनोबल बढ्छ। समूह परिचालक भन्दा बेगर चाहिँ यो समूह चाहिँ सञ्चालन हुन सक्ने अवस्था छैन। जबसम्म जनतालाई भच्कँदैन, जनताको घरमा जबसम्म गइँदैन तबसम्म त्यो काम उपयुक्त हुन सक्दैन। त्यसलाई थोरै सरकारहरूले चाहिँ यसलाई विशेष उ गरियोस् भनेर भन्न चाहन्छु। र विशेषतः जस्तै यो अमृतसर र जङ्गलमा चाहिँ अमृतसर र डाले घाँसलाई मात्र महत्त्व दिनु पर्यो। अब अहिले के छ भन्दा पनि जस्तै फलफुलका बिरुवाहरू जङ्गलमा रोप्ने भन्ने त्यो चाहिँ अलिक अनुपयुक्त भएको हो कि भनेर भन्ने मेरो आफ्नो ठम्याइ छ, हाम्रो समूहको ठम्याइ छ। किनभने त्यसलाई त्यहाँ बाँदर लगायत वन्यजन्तुहरूलाई नरुङ्गेसम्म त्यो सम्भावना छैन र त्यो चाहिँ कि त निजी जग्गामा लाउने प्रावधान गर्नु पर्यो, होइन भने घाँस उत्पादनलाई मात्र विशेषतः जोड दिनु पर्यो जङ्गलमा भनेर भन्ने हाम्रो समूहको मान्यता छ। र त्यसकारण धेरै कुराहरू भनिरहेन, सबै कुराहरू आइसकेका छन्। र म अन्त्यमा जति जे जे कुरा गरे पनि यो कबुलियती वन समूहको माध्यमले यहाँहरूसँग यत्रो यो सञ्जालमा आएर भेटघाट हुने, सरकारसँग आफ्ना गफ गर्न पाइने एउटा सौभाग्यता जुन यो आयोजक कमिटी अथवा यो बागमती प्रदेशले आयोजना गर्यो, यसलाई चाहिँ म कबुलियती वनको एउटा सिन्धुली जिल्लाको एउटा सचिवको हैसियतले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
मेरो नाम मानबहादुर वैमा, घर सिन्धुली, हरिहरपुर गढी 4। म 12 विषय कबुलियती समूहको अध्यक्ष। यो हामीले यो हैसियत बिग्रेको वनबाट हैसियत कमजोर भएका मान्छेहरूले त्यहाँ आय के अरे काम गरेर आयार्जन गरी होइन आय वृद्धि गर्ने कुरो गर्दैछौँ। त्यसो भएको हुनाले म एकदमै बुँदागत रूपमा भन्छु, यो कबुलियती वनको चाहिँ काठ दाउरा 50% कति भन्ने आएको छ, सामुदायिक वनको जस्तै होस्, छोटोमा कुरो गरेको समुदायलाई नै होस्। अनि यो त्यसलाई अब अलि राम्रो बनाउनुको लागि चरीचरण रोक्न घेराबेराको व्यवस्था गर्नुपर्छ। दोस्रो, तेस्रो चाहिँ यो समूहले जम्मा गरेको बचत, जसरी बचत जम्मा गरेको छ त्यसमा चाहिँ थप नेपाल सरकारबाट पनि थप गरेर त्यसलाई चाहिँ म्याचिङ फन्ड बनाएर आयार्जनमा लागू गरोस्, त्यो मेरो कुरा हो। अनि अर्को चाहिँ 40 वर्षको कुरा छ, त्यसमा चाहिँ अब म्याद थप्नु पर्ने हो, मेरो भनाइ म्याद थप्नुपर्छ भन्ने मेरो कुरा छ। अनि प्यानको कुरा छ, प्यानमा चाहिँ अब यो नेपाल सरकारको अनिवार्य हो भने मात्रै, नभएदेखि चाहिँ नभए पनि हुन्छ भन्ने मलाई लाग्छ। अनि यो लेखा परीक्षण चाहिँ आन्तरिक लेखा परीक्षणलाई नै मान्यता दिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ कबुलियतीहरूलाई चाहिँ तपाईँको चाहिँ अब यो सहकारीमा परिणत गर्यो भने दिगो हुन्छ भन्ने मलाई लागेको छ। र अर्को लास्टमा चाहिँ के छ भने यो कर्मचारीहरू चाहिँ अब अस्थायी भएर काम पनि अस्थायी भएको होला, यसलाई चाहिँ स्थायी बनाउनु सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने मेरो चाहिँ अनुरोध छ भन्दै अन्त गर्छु। हस्।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ बसन्त राई हो। म कोशी प्रदेश खोटाङ जिल्लाबाट सहभागी हुन आएको छु। मेरो कबुलियती वन समूहको नाम मिलिजुली कबुलियती वन समूह हो। र आज हामी यो कार्यक्रम प्रथम बागमती कबुलियती वन गोष्ठी कार्यक्रममा अघि एक पहिलो चरणको कार्यक्रम सुन्यौँ। सबै हाम्रा विज्ञ वन तथा वातावरण हाम्रा मन्त्रीज्यूहरू, सचिवज्यूहरू, विज्ञ टोलीहरूबाट धेरै कुराहरू उठ्यो, सुन्यौँ। यसलाई हामीले अत्यन्तै ध्यानपूर्वक सुनेका छौँ र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्दै जान्छौँ। र जहाँसम्म एउटा मेरो अलिक फरक किसिमको यहाँ समस्या छ, विषय छ, यहाँहरूले पक्कै पनि ध्यान दिएर सुन्नुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, मन्त्रालय सचिव, पूर्व सचिवज्यूहरू यस वन समितिको विज्ञहरू हुनुहुन्छ, महासङ्घका सिङ्गै टोली हुनुहुन्छ र हामी कबुलियती वनका विभिन्न जिल्लाबाट उपस्थित छौँ। यो कबुलियती वनको संरचना बनावटमा सामुदायिकभन्दा अलिकति फरक छ। सामुदायिक वनहरू भइरहेको हुर्किरहेको वनहरूमा उपभोग गर्ने गरी सामुदायिक वनहरू सङ्गठित हुँदै गठन गर्दै गरिएको छ भने कबुलियती वनहरू चाहिँ साँच्चै गुज्रेको ठाउँहरू, थर्कहरू, डाँडा पाखाहरू, केही बोट बिरुवा नभएको ठाउँहरूलाई, उजाड मरुभूमि जस्तोहरूलाई हामी आफैले बोट बिरुवा रोपेर हुर्काएर जगेर्ना गरेर त्यस्तो केही रित्तो डाँडाहरूलाई चाहिँ बोट बिरुवा रोप्ने काम गर्दै आएका छौँ। र त्यसरी गर्ने क्रममा अब कुरा जोडिँदै आयो, मेरो आफ्नै समूहको कुरा आयो। मेरो खोटाङ जिल्ला दिप्लुङ चितुवा गाउँपालिकाको मेरो कबुलियती वन, दुईवटा कबुलियती वन, एउटा मिलिजुली कबुलियती वन, एउटा रात भुल्के कबुलियती वन भन्ने दुईवटा कबुलियती वनहरू। अहिले तत्काल रूपमा यहाँहरू सबैलाई अवगतै भएको कुरो, नेपालमा ठुलो योजना अरुण तेस्रो जलविद्युत योजना चलिरहेको छ। यो आयोजनाले अहिले हाम्रो दुईटा कबुलियती वन समूहलाई छोएर अथवा त्यो लाइनले भेटेर जाँदैछ। यो विषयमा निकै ठुलो समस्याहरू आएको छ, विवादहरू भएको छ। अरू कसैलाई पनि हाम्रो खोटाङ जिल्लामा 237वटा कबुलियती वनहरू छ। त्यसले गर्दा ओखलढुङ्गामा पनि ओखलढुङ्गा भन्छु, उता हाम्रो सङ्खुवासभा भोजपुर खोटाङ हुँदै हुँदै यहाँ ढल्केबरबाट इन्डियाको यो प्रसारण लाइनपछि जाने हो। र यो जुन अरुण थर्डले थुप्रै क्षतिपूर्ति थुप्रै मुद्दाहरू दिँदै आएका छन्, जहाँसम्ममा धनुषादेखि लिएर सङ्खुवासभासम्ममा। तर यतिखेर आएर यो वनको अवस्थामा चाहिँ हाम्रै मात्र दुईवटा कबुलियती वन त्यो अवस्थामा पर्नु, अनि उनीहरूले पनि एकपल्ट वार्ताको लागि हामीलाई जिल्लामा वन डेपुले बोलाउनु भयो। अनि हाम्रो सबै रेन्जरहरूले बोलाएर दुई पक्ष तिन पक्ष वार्ता पनि भइरहेको छ। र अरू तेस्रो जलविद्युतका कर्मचारीहरूसँग कुरो भइरहेको अवस्थामा अब हामीले त्यहाँ कसरी पाउने त? हामीले 40 वर्षको लागि लिज सम्झौता गरेर पाएको त्यो वन उपभोग गरेको हामीले बोट बिरुवा लायौँ, हुर्कायौँ, विभिन्न रेखदेख गऱ्यौँ, हरेक कुराबाट त्यसलाई जगेर्ना गरेर अहिले चाहिँ नि आएपछि यो चाहिँ योजनाले भोलि ढाडफाड गरेर उनले तार लाइनहरू विस्तार गर्ने क्रममा हामीलाई कुनै पनि क्षतिपूर्ति मुआवजा दिएन भने त अन्याय पऱ्यो। र त्यसको लागि पनि मलाई यहाँ जिल्लाबाट पठाइएको वन कार्यालय पनि त्यहाँ यस्तो महासङ्घको के अरे भेला भइरहेछ, यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, महासङ्घका सबै प्रबुद्ध व्यक्तिहरू आउनुहुन्छ। त्यो ठाउँमा गएर कुरा राख्नुहोस्, त्यो कुरा सुनाइ भएर अनि भोलि गएर यसको निर्कल एउटा निश्चितमा पुग्नु सक्ने सहज हुन्छ भन्ने कुरा जहाँसम्म आएको छ। त्यसले गर्दा पनि यसको विषयमा यहाँहरूले उठाइदिनु पर्यो। उठाइदिनु पर्यो भन्दा उहाँ हाम्रो वार्ता गर्दा हाम्रा कर्मचारीहरू इन्डियाबाट पनि आएर बस्नु भएको थियो, उहाँको नागरिकहरू पनि उहाँहरू भन्नुहुन्छ अब यो नेपाल सरकारले जे भन्छ त्यही हुन्छ, व्यवस्था छ छैन यसको कानुनी रूपले भन्ने खालको कुरा उठिरहेको छ। अब कसैले भने अब पाउन सकिन्छ भने कसैले अब वनहरू जहाँसम्म अरू त्यस्तो जलविद्युतले भेटेको छ त्यो वनहरू ढाल्न दिने भन्ने वन मन्त्रालयले गरेको छ भन्ने कुरा पनि यहाँ उठ्यो। त्यसो गर्दा त हामी त धेरै ठुलो अन्यायमा पर्नेछौँ। अब हामीले त्यत्रो 16-17 वर्ष लगाएर हुर्काएको जङ्गलहरू त्यसै अनाथमा गयो भने त यो त हामीलाई त ठुलो अन्याय हो, हामीले पनि त भइरहेको त होइन वन। त्यसको लागि यहाँहरूले जहाँसम्म यो क्षतिपूर्तिको लागि जोरदारसँग कुरा उठाइदिनु पर्यो। वन मन्त्रालयबाट यहाँ हाम्रो महासङ्घले पनि उठाइदिनु भयो भने यदि हामीले त्यसरी दुःख गरेर हुर्काएको वन अहिलेसम्म हाम्रोमा भएको वनलाई चाहिँ त्यसरी भयो भने त गाह्रो हुन्छ। र उहाँ जिल्लामा पनि यो पहिलो पटक परेको समस्या, यो समस्या नेपालमै परेको थिएन। यसरी कबुलियती पर्दैछ भने पनि थाहा भएन, पर्नु तपाईँहरूको दुइटा परेको थियो, गर्ने के भन्ने विषयमा चाहिँ निकै यसले चाहिँ चर्चा पनि पाइरहेको अवस्था छ। यो कुरा चाहिँ तपाईँहरूले त माथिसम्म पनि कसरी हुन्छ महासङ्घले या चाहिँ वन मन्त्रालयले कुराहरू राखिदिनु होला। अरू त सबै कुराहरू यहाँ उठिसकेको छ। र अझै म भन्नुपर्दा यसको लागि चाहिँ बागमती प्रदेशले चाहिँ यो कबुलियती वनको कुराहरूमा अग्रता हासिल गर्नुभएको मैले पाएँ। हुन त हामी अरू प्रदेशमा छौँ, त्यसपछि काँसी गण्डकीहरूलाई पनि रहेछ, हामी कोशी उता पनि छौँ, तराई पनि छन् उता कर्णालीतिर। यो आखिर हाम्रो लक्ष्य भनेको यो कबुलियती वन हो, हामी एक ठाउँमा उभिनुपर्छ। तपाईँहरू अगाडि बढ्दै गर्दा हामी जस्तो पछाडि परेकोलाई साथमा लाने कोसिस यहाँहरूले गरिदिनु पर्यो, किनभने हामीले एउटै देश एउटै उमा गर्नु पर्यो। एकातिर कहाँबाट कुन राज्यबाट कुन संयन्त्रबाट आउने केही राहतहरू कुनै सुख सुविधाहरू छ भने त्यो पनि उपलब्ध गराउनु पर्यो। अनि हामी त्यसपछि मात्र एक मत भएर एकजुट भएर कबुलियती वनमा गर्ने नीति नियमहरू पारित गर्दै हामीले के के ठाउँमा कसरी गर्ने यी कुराको लागि हामीलाई जानकारी थाहाहरू बेला बेलामा होस्। त्यसो भयो भने मात्र हामी एक ठाउँमा उभिन सक्छौँ। कबुलियती वनको भविष्य राम्रो छ, तपाईँ हामी जोरदारले लागेको छौँ भन्ने हामीलाई थाहा भइसक्यो। यतिका उत्साहजनक महिला दिदीबहिनीहरू हामी सबै कहाँ कहाँबाट आएर जुटेका छौँ। हामी यतिको हरेक यस्तो बर्खाको सिजनमा हामीले वनप्रति हाम्रो झुकाव भएर वनको महत्त्व छ, हामी मानव जीवनलाई वनको अत्यन्तै महत्त्व छ, हामीलाई थाहा छ। यो कुरा।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम भीमसेन दङ्गाल, म चित्रेपानी कबुलियती वन समूहको अध्यक्ष। मेरो हेटौँडा 15 मा पर्छ यो। यहाँ उपस्थित सम्पूर्ण मैले नमन गरेँ। मैले केही बुँदागत रूपमा चाहिँ कबुलियती वनमा हालसालै आवश्यकता भएका कुराहरू टिप्पणी गरेको छु र यसलाई म वाचन गर्न गइरहेको छु। वन जङ्गलको अवस्था र भूक्षयको सम्भावित क्षेत्रमा उन्नत जातका बाँसका बिरुवाहरू वृक्षारोपण गरी भूक्षयबाट रोकथाम गर्नुपर्छ। अर्को पक्ष यसलाई अझ मजबुत र बलियो बनाउनका लागि तार जाली तथा तटबन्धन गरी त्यसको पछाडिपट्टिको भागमा वृक्षारोपण गर्ने हो भने यो दिगो रूपमा चाहिँ भुचेबाट यसलाई बचाउन सकिन्छ भन्ने मेरो आफ्नो भनाइ छ। र चितवन जिल्लामा जुन किसिमको काम कार्य सुरुवात भयो त्यो काम कार्य हाम्रो यस ठाउँमा पनि गत चाहिँ 80-81मा सुरुवात भयो। यसमा चाहिँ हाम्रो डिभिजन वन कार्यालयका अधिकृत तथा प्रमुखज्यू यहीँ हुनुहुन्छ, राकेश कुमार चन्द्रावती, उहाँकै कार्यकालमा चाहिँ उहाँले यो सुरुवात गर्नुभएको हो र त्यसको प्रत्यक्ष लाभ हामीले पनि लिएका छौँ, यो मैले भन्नै पर्ने हुन्छ। अर्को छ कबलेती वन समूहमा हाल भइरहेका प्राकृतिक वन पैदावार बाहेक छोटो समयमा धेरै आम्दानी लिन सकिने बिरुवाहरूको खोजी कार्य गर्दै समूहमा बिरुवा उपलब्ध गराई वृक्षारोपण गर्न आवश्यक छ। कबलेती वन समूहमा खाली ठाउँमा भुइँघाँसका बिउहरू उपलब्ध गराई बिउ बिजन लगाई त्यसबाट बिउ उत्पादन गर्नुपर्नेछ र सोको बजारीकरण सम्बन्धित कार्यालयले गर्नुपर्नेछ। कतिपय कबलेती वनमा हिउँद महिनामा सुक्खा रहने हुनाले लगाएका भुइँघाँस, जालेघाँस लगायत अन्य बोट बिरुवाहरू सुक्खापनले गर्दाखेरि मर्दै जाने र वर्षायाममा लगाए हिउँदमा त्यो फेरि विलिन हुने भएर जाने भएको हुनाले सम्भावित ठाउँहरूमा चाहिँ सिँचाइको चाहिँ एकदमै आवश्यकता छ र त्यसलाई सिँचाइ को व्यवस्था गर्न आवश्यक छ। यसमा सम्बन्धित कार्यालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु। कबलेती वन समूहलाई समय सापेक्षिक कबलेती वन समूहका कृषक समूहलाई समय सापेक्षिक सिलाइ कटाई र अचार बनाउने तालिम तथा गुन्द्रुक बनाउने जस्ता अन्य आम्दानी हुने खालका तालिमहरू लिएर त्यो ठाउँमा लगी उत्पादन लगी त्यहाँका समूहलाई चाहिँ त्यो तालिम दिनु आवश्यक छ र त्यहाँबाट उत्पादन भएको सामग्रीहरू चाहिँ बजार व्यवस्थापन गरी त्यसलाई बिक्री वितरण गरी उनीहरूलाई चाहिँ लाभान्वित बनाउन आवश्यक देखिन्छ। कबलेती वन आफ्नै मूल्य मान्यता र मूल्य मान्यता भएका हुनाले यसलाई अन्यत्र गाभिनु भन्दा पनि यसलाई स्वतन्त्र बाँच्न दिनुपर्छ, यसको आफ्नै अधिकार छ। त्यसकारण यसको नीति तथा कार्ययोजना नै मजबुत र बलियो दिगो योजनामा परिणत गराई यस वनलाई बचाउनुपर्छ भन्ने सबैमा ध्यान आकर्षण होस् भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हजुर।
धन्यवाद। म सम्बन्ध यथावत राख्दै म आफ्नो जिज्ञासा भनाइहरूतिर लाग्नेछु र मेरो नाम चाहिँ सुनमाया प्रजा, मेरो घर चाहिँ राप्ती नगरपालिका वडा नम्बर 10 दोबाटे। मेरो कबलिती चाहिँ आले कबलिती वन समूह अध्यक्ष। यदि कबलिती वनलाई चाहिँ गरिबी न्यूनीकरणमा जोड्ने हो भने चाहिँ सर्वप्रथम चाहिँ त्यहाँका कबलितीका सदस्यहरूलाई चाहिँ सचेतना कार्यक्रमको एकदम आवश्यकता छ। यदि सके सरकारले 3 महिना 3-3 महिनामा एकपटक, नसके चाहिँ 6-6 महिनामा एकपटक, वर्षमा 2 पटक चाहिँ अनिवार्य सचेतना कार्यक्रम गर्न एकदमै आवश्यकता छ। र कपिली वन भनेको के हो अनि कपिली वन किन आवश्यकता छ भन्ने कुरोहरू सर्वप्रथम बुझाउन जरुरी जस्तो मलाई लाग्छ। यो कार्यक्रमहरू चाहिँ हाम्रो माननीय वन मन्त्रीज्यू हुनुहुन्छ, उहाँ मार्फत म यो कुरा राख्न चाहन्छु। र हाम्रो कपिली वन, कतिपय कपिली वन चाहिँ नामाकरण चाहिँ छ कपिली वन भनेर, कतिपय कपिली वनहरू दर्ता भएको छैन। त्यस कपिली वन दर्ता नभएको कपिली वनलाई पनि निजी खोजी गरेर कपिली वन दर्ता गरियोस्, यो पनि म उहाँ वन मन्त्रीज्यूलाई म राख्न चाहन्छु। र आयार्जन कार्यक्रम समूहमा आवश्यकता अनुसारको आयार्जन कार्यक्रमहरू पनि ल्याउने कार्यक्रम ल्याइयोस् र सिपमूलक कार्यक्रमहरू र हाम्रो कपिली वनमा हुर्किएका साना साना लाक्राहरू चाहिँ बाक्लो भयो भने पनि त्यो बढ्न सक्दैन र त्यसलाई काटछाड गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकियोस्, यो नियम नीति पनि ल्याइदिनु होला। र चरीचरण रोकथाम कार्यक्रम, यसलाई पनि हाम्रो समूहमा त अब स्रोत छैन, हामीले चरीचरण रोक्न सक्दैनौँ, यो पनि वन नियमावलीमा प्रस्तुत गरेर चाहिँ यसलाई कसरी गर्न सकिन्छ यसलाई पनि लागू गर्ने गर्नुहोस्। र अनि त्यसपछि हाम्रो कपिली वनमा चाहिँ अब रुखहरू थुप्रै हुर्केका छन्, पहिला पहिलाका बुढो रुखहरू थुप्रै छन्। अब हामीले ढलपडा र सुखर खडा मात्रै हेरेर बसिरह्यौँ भने हाम्रा त्यो रुखहरू चाहिँ अनि बाक्लो भएर त्यतिकै मात्रामा बुढो भएर चाहिँ धुन्द्रो भएर जाने सम्भावना धेरै भएको हुनाले चाहिँ यसलाई पनि सकिन्छ भने चाहिँ काटछाड गरेर काट्ने नियमले ल्याउनु होला, यो म भन्न चाहन्छु। अनि यस्तो गर्यो भने चाहिँ समूहमा आयार्जन पनि हुन्छ। अनि त्यसै कारण नीतिगत कार्यक्रमहरू सुधार गर्नुहोस् र प्यान दर्ता गर्नको लागि पनि अनि अब हामी समूहलाई अलिक धेरै असजिलो गाह्रो भएको हुनाले चाहिँ जिल्ला वन अथवा सरले चाहिँ यसलाई पनि सहयोग गरिदिनु होला। प्यान दर्ता गर्नको लागि हामीलाई धेरै असहज भइरहेको छ। म धेरै कुरा भन्दिनँ, अब यति कुरा छोटो कुरा म राख्दै चाहिँ म बिदा हुन्छु। सबैलाई नमस्कार।
हजुर, त्यहाँ पछाडि पछाडि।
यस सभाका आजका माननीय मन्त्रीज्यू लगायत वन विज्ञज्यूहरू, मेरो नाम भक्त महरा, सुदूरपश्चिम प्रदेश डोटी घर, म कवुलियती वन जिल्ला महासङ्घ डोटीको अध्यक्ष। खास गरी जुन हिसाबले एउटा उजाड भएको मरुभूमि हैसियत बिग्रिएको चाहिँ वन र हैसियत बिग्रिएको किसानलाई दिएर करिब 3 दशक हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र यो कवुलियती वन तथा पशु विकास कार्यक्रम लागू भएको 3 दशक हुँदा ती साँच्चैकै हैसियत बिग्रेको वन को हैसियत कतिको भएको छ र कवुलियती वनमा आबद्ध भएका किसानहरूको पनि आर्थिक हैसियत कतिको भएको छ भनेर नेपाल सरकार सङ्घीय अथवा प्रदेश सरकार डिभिजन वन कार्यालयबाट एउटा आर्थिक सूचाङ्कको रूपमा चाहिँ मूल्याङ्कन गर्नुपर्ने परिस्थिति देखेको छु। र अनि जुन बेला कार्यक्रम छ त्यति बेला चाहिँ समूहहरू सक्रिय हुने र अन्य बेला निष्क्रिय हुने भएको हुँदा यी सबै नेपालभरिका कवुलियती वन समूहहरूको कुन कुन चाहिँ समूह सक्रिय छ, कुन चाहिँ के कति कारण चाहिँ निष्क्रिय भयो भनेर चाहिँ त्यो एउटा मूल्याङ्कन गरेर चाहिँ अगाडि बढाउन हुन म अनुरोध गर्दछु। अनि एउटा हाम्रो सुदूरपश्चिम प्रदेशमा के छ भने बसाइसराईको चाहिँ अलिकति बढी भए हुनाले अछाम, डोटी, डडेलधुराबाट कवुलियती वन समूहका 5 जनाभन्दा माथिका केही अध्यक्षहरू बसाइसरी तल जाने हुनाले आर्थिक हिसाब किताब पनि म आफै अध्यक्ष भएर जिल्ला हेर्दाखेरि कुनै कुनै समूहको चाहिँ सानो सानो रुपियाँ चाहिँ जम्मा गरेर पनि आर्थिक हिसाब किताब नदेखिने अध्यक्षसँगै छ भन्ने कुरा भएको हुनाले अघि म्याडमले पनि भन्नुभयो हाम्रो समूहमा समूह सहयोगी नगरेर त्यहाँ आर्थिक हिसाब किताब हुँदैन। त्यो हुनाले म के भन्न चाहन्छु भने यो हाम्रो यहाँ आउनुभएका विज्ञजीहरूलाई कवुलियती वनलाई साँच्चीकै दिगो रूपमा व्यवस्थापन गर्नुहुन्छ भने त्यहाँको आवश्यकता चाहना त्यो चाहिँ ठाउँ अनुसारको चाहिँ बोट बिरुवा अथवा फलफुलका बिरुवा त्यो अनुसारको चाहिँ मूल्याङ्कन गरेर चाहिँ निष्क्रिय समूहलाई कसरी सक्रिय बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिन अनुरोध गर्दछु। र आर्थिक जुन वित्तीय व्यवस्थापन छ हामीले प्रत्येक जिल्लामा वित्त सहायकको रूपमा पनि राखेका छौँ। त्यसलाई किनभने हिजोका दिन कार्यक्रम हुँदा तिमी गएर वित्त सम्बन्धी कार्यक्रम दिने सचेतना दिने हुन्थ्यो, अहिले केही नभएर अब समूहलाई पनि सहयोगी नगरेर त्यहाँ मिटिङ बस्ने इन्भाइरोमेन्ट नभए हुनाले कई समूह एकदम निष्क्रिय लगानी लगाएको छ, पैसा कति छ भन्ने पनि थाहा नभएको हुनाले योमा पनि ध्यान दिन हुन म अनुरोध गर्दै अब विशेष गरी कवुलियती वनको जुन 3 दशकमा साँच्चै नै राज्यले अब अहिलेको जुन रेट कार्यक्रम छ त्यो पनि सुदूरपश्चिम र मध्यपश्चिममा पनि कार्यान्वयन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै कवुलियती वनको साँच्चै नै हामीले राज्यले अथवा विदेशी संस्था जहाँबाट लगानी लगायो त्यो अनुसारको प्रतिफल भयो कि भएन भनेर मूल्याङ्कन गरी गरिएका कामलाई चाहिँ हौसलापूर्वक चाहिँ अगाडि बढाउन हुन र निष्क्रिय भएका समूहको के कति कारण निष्क्रिय भयो, त्यहाँबाट गएका अध्यक्षको पैसा आर्थिक के कति गतिविधिले चाहिँ भिनाभिना भएको छ त्यो चाहिँ असल रूपमा गरी समूहका सदस्यहरूलाई न्याय दिन हुन भन्दै म आफ्ना यी दुई कुराहरू यहाँ राख्दछु। अनि एउटा कुरा अन्तमा के छ भने हामीले डोटी जिल्लामा 2074 सालमा कवुलियती वन जिल्ला महासङ्घ गठन पालिका स्तरबाटै गऱ्यौँ, तर आर्थिक गतिविधि नहुनाले न पालिकामा न जिल्लामा त्यो सक्रिय बनाउन नसकेको र 5 नम्बर दिइसकेपछि प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने समस्या भएको हुनाले अब समूहमा कुनै कार्यक्रम छैन, तिमीहरू नवीकरण गरेर पैसा ल्याऊ भन्न पनि सकिँदैन। यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद।
अब अलिकति म ध्यान आकर्षण गर्न चाहेँ। अब समूह सहयोग तर्फबाट कोही बोलाउन हजुर, को बोल्दैछ? अहिले जो काम गरिरहनु भएको छ।
सम्पूर्णमा मेरो नमस्कार। म कान्छी माया गोले, सिन्धुली डिभिजन अन्तर्गत भिमान सब डिभिजन अन्तर्गत म समूह परिचालकको रूपमा काम गर्छु। त्यसमा चाहिँ मेरो 21वटा कम्युनिटी वन समूहहरू छन्।
त्यसमा सक्रिय छन्, निष्क्रिय छैन। अनि त्यसमा चाहिँ अब त्यसभित्र चाहिँ अब बोट बिरुवाहरूमा अम्रिसो, तेजपत्ता अनि अरू डाले घाँसहरू छन्। त्यसको लागि चाहिँ अब बस्तु गाई बस्तु अनि भैँसी पालन, बाख्रा पालनका लागि प्राथमिकता दिनु पर्यो। त्यसको लागि त्यो कार्यक्रमहरू आउनु पर्यो। अनि हाम्रो समस्या भनेको अब यो
अलिक छोटो है, छोटो पोइन्ट मात्रै, पोइन्टमा
हाम्रो समस्याहरू भन्नाले यो कम्युनिटी वन कर्मचारीहरूलाई चाहिँ दरबन्दी कायम गर्नु पर्यो। अब तलब भत्ता अनि पोसाकको व्यवस्था गर्नु पर्यो। अब हामी हिँड्ने बेलामा साधनहरू नभएर अब सुविधा नभएर अलि गाह्रो हुने अवस्था हुन्छ। अब गाडीको सुविधा नभएर गाह्रो हुने, अनि त्यहाँदेखि निष्क्रिय समूहहरूलाई सक्रिय बनाउन सहज नभएको, त्यो बसाइ सराई र मृत्यु भएको कारणले सदस्यहरू कम भएको हुनाले त्यसमा पनि अलिकति समस्या आएको छ। अनि विभिन्न किसिमका बोट बिरुवाहरू लगाउने, अनि त्यसमा पशुपालनको चाहिँ नभएपछि, व्यवसाय नभएपछि अलिक गाह्रो भएको छ। त्यसमा गाई भैँसी पालेर दुध उत्पादन गरेर डेरीसम्म ल्याउने अलिक गाह्रो छ हाम्रो ठाउँमा। अनि त्यसका लागि अनि डेरीको चाहिँ व्यवस्थापन गरिदिनु भए झन् राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, किसानहरूलाई टेवा पुग्थ्यो, उपभोक्ताहरूलाई अलिक सहज हुन्थ्यो भन्ने। अब अनि निष्क्रिय समूहहरूलाई चाहिँ जीविकोपार्जन कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। छोटोमा भन्छु सर। भिरालो जग्गा र कटान भएका जग्गाहरूमा फलफुलको बिरुवाहरू लगाउने भएकाले त्यसमा त्यो कार्यक्रमहरू सफल नभएको देखिन्छ। अब त्यो भिरालो जग्गाहरूमा अब घाँसपातकै बिरुवाहरू लगाउनु पर्ने अवस्था देखिएको छ। अब नवीकरण, कवचहरूको नवीकरण नभएको समस्या छ एउटा चाहिँ। अब प्यान नम्बरको त कुरा आइसकेको छ। हस्, धन्यवाद सर।
धन्यवाद सम्पूर्णलाई नमस्कार। म लक्ष्मी वैभव काभ्रेबाट र मैले चाहिँ छोटो मात्रै राखेँ। सबै जिल्लामा चाहिँ तलबको एकरूपता चाहिँ अनिवार्य हुनु पर्यो र पोसाक र कार्डको अनिवार्य उपलब्ध गराइदिनु पर्यो। अनि सहजकर्ताहरूको कोटा तोकेर आए तापनि डिभिजन वन कार्यालयबाट चाहिँ हेरफेर भएकोले अहिले हामीलाई धेरै नै समस्या छ र कुनै महिनाको तलब नपाउनु, त्यति नै समस्या राखेँ। र कबले दिवनको हाम्रो के अरे सबैजना दाजुभाइहरू राख्नुभएको कारणले मैले कबले दिवनको समस्या राखिनँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम पहल सिंह बुढा मगर। म रोल्पा जिल्ला रोल्पा नगरपालिका वार्ड नम्बर 9 वामा नौलो गङ्गा कबुलियती वन समूहको सदस्य सचिव हो। र नेपालको मध्य उच्च दुर्गम पहाडी ठाउँमा डाँडा काँडा खोला नाला पाखा पखेरा छ। त्यहाँ कुनै पनि कम्युनिटी वन बनाए पनि त्यहाँ एकदम सहज तरिकाले किसानलाई सहज छैन। र हामीहरू 2049 सालमा यो कम्युनिटी वनको यो वातावरण भयो भन्ने कुरा आयो। हाम्रो त्यहाँ जुन एउटा माओवादी र सरकार बिचको द्वन्द्वले गर्दाखेरि त्यहाँ एकदमै गाह्रो भयो। त्यहाँ कम्युनिटी वन कार्यक्रम डिभिजन वन कार्यालय रोल्पाले लिए पनि त्यहाँ गाउँ गाउँमा कर्मचारी जान बस्न खान त्यहाँ समस्या भयो। त्यसले गर्दाखेरि हामीले 65-63देखि हामीले थोरै थोरै हामी त्यहाँ कम्युनिटी वन सञ्चालन गरेका थियौँ। त्यही कम्युनिटी वन सञ्चालन गरे पनि डाँडा काँडा खोला नाला पहाड पखेरा भएको हुनाले त्यहाँ तपाईँको अनावश्यक त्यहाँ ट्र्याक खोल्ने, बाटोघाटो मोटर बाटो खोल्ने, त्यसले गर्दाखेरि पहिरोले थिचोमिचो बनायो। त्यहाँ माथि पनि अब सिँचाइको समस्या छ। बाली फलफुल नगरे त्यहाँ डाले घाँस भई घाँस त्यहाँ उन्नत जातका बाली बिरुवाहरू उन्नत जातका नगरे बालीहरू उत्पादन गर्दा पनि त्यहाँका बाँडर बडेवल त्यहाँ सबै यो के भन्छन् राते घोरल डुम्सी ले गर्दाखेरि हाम्रो तहसनहस बनाएको छ। त्यो कुनै गरी खान दिन्न। त्यसैले गर्दाखेरि व्यवसाय मौरी पालन व्यवसाय, बाख्रा पालन व्यवसाय, भैँसी पालन त्यहाँ गर्दा पनि त्यो समस्या छ। त्यसलाई पनि हामीले न्यूनीकरण कसरी गर्ने भन्ने कुरा हामीले एकदमै समस्या छ। र यो के भन्छ हामी गरिब अति विपन्न र विपन्नलाई हामीले आय स्रोत आर्थिक सहयोगको समस्या एकदमै छ।
जो बिग्रिया उही बिग्रिया भने जस्तो कार्यक्रम छैन। हाम्रो पुरानो पहिलेका यो आइएनजिओ एनजिओहरू सबै भागिसके। अहिले रोल्पा नगरपालिका भएको छ। नगरपालिकाले यो नगर अनि आफ्नो खुट्टामा आफू उभो भन्ने किसिमको एउटा ऊ छ, कुनै पनि कार्यक्रम आउँदैन। सानो छोटो वन कार्यालयबाट हामीले सहयोग दुई चारवटा 2-4 हजार त्यो कार्यक्रमले कुनै पनि हाम्रो उन्नति प्रगति छैन त्यहाँ। त्यसले गर्दाखेरि त्यसले उन्नति प्रगतिको लागि कुनै अब राम्रो व्यवस्था होस् भन्न म चाहेँ। अब आर्थिक सहयोगमा पनि हामी धेरै कमजोरी छौँ। हामीले 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ सामुदायिक वन उपभोक्ताका सदस्यहरूले हामीले मासिक बचत उठाएर पनि हामीले घर कर, घट्ट कर, अनि तपाईँको व्यवसाय कर, तपाईँको यो सामाजिक लेखा परीक्षण गर्ने भनेर त्यो किसिमको ढाड सेक्ने काम अहिले नगरपालिकाले, वडा कार्यालयले, स्थानीय तहले गरेको छ। स्थानीय तहले कुनै पनि चासो गर्दैन यस्ता कुराहरूमा। पुरै या माओवादीको होस्, काङ्ग्रेसको होस्, त्यस्तो किसिमको चाहिँ कुरो पाउन् पावर भएर यो बजेटहरू एकदम तहस नहस आफ्नो कोल्टोमा पार्छन्। हामी पार्दैनौँ।
अहिले घटाइदिनु होला, घटाइदिनु पनि हो।
धेरै धन्यवाद छ। मेरो भनाइ यति। नमस्कार।
अब म अब यहाँ सबै भाषण नगर्नु भने मैले जिज्ञासा र प्रश्न खोजेको थियो। अब अहिले आएका कुराहरू सबैले सुन्नु भएको छ। अब अहिलेसम्म उठेका कुरादेखि बाहेक नयाँ कुरो भइसकेको के छ भने भन्नुहोस्। नयाँ अहिले भएको कुरा चाहिँ उठाउनु पाइँदैन, अहिले आइसकेको कुरा त्यहाँ छ। नयाँ है, एकदम नयाँ है।
धन्यवाद सम्पूर्णलाई। मेरो घर चितवन शक्तिखोर, मेरो नाम सोमबहादुर मगर। मेरो पब्लिक वन 2055 साल, त्यति बेला म 17 वर्षको थिएँ। त्यति बेलादेखि अहिलेसम्म म लगातार अध्यक्ष। म एउटा मुर्खा खालको किसान हो, किन भन्दा मैले मेरो घर परिवारदेखि हरेक कुरामा मैले सङ्घर्ष गर्दै आएको हो। म जब 55 सालमा मैले एसएलसी पास गरेँ तब पब्लिक वन मेरो गाउँमा गयो र म यसरी जाँदै बस्दै गर्दाखेरि पब्लिक वन गएपछि पब्लिक वनमा सचिवमा बस्ने मान्छे लेख्ने मान्छे चाहिन्छ भन्ने खालको कुरा आयो र त्यति बेला मलाई त्यहाँ नियुक्त गरियो। र अनि मेरो घर परिवार के थियो भन्दाखेरि एसएलसी पास गरेपछि छोराले कलेज पढ्छ, कलेज पढेपछि जागिर खान्छ भन्ने खालको बुझाइ थियो। ठ्याक्कै मलाई यो पब्लिक वन कार्यक्रमले मलाई विभिन्न खालको तालिम दिएपछि मेरो दिमागमा त्यो घाँस र बाख्रा मात्रै घुस्यो। त्यस पछाडि मैले मेरो बाआमाको साथीभाइको मैले कसैको कुरा पनि सुन्न चाहेन, किनभने म सँगै पढ्ने मेरा अङ्कलको छोरा, मेरो मामाको छोराहरू सबै विदेश जान तयार भएर गए। म चाहिँ गाउँमै बसेर घाँस लगाएर बाख्रा पालेर पनि केही आय आर्जन हुन्छ भन्ने, म यो काम गर्न एकपल्ट गरेर हेर्छु भन्ने खालको मेरो मनमा जुन खालको एउटा जाँगर इच्छा जाग्यो, मैले गर्न सुरु पनि गरेँ। र सुरु गर्दै गर्दा पब्लिक वनसँग सम्बन्धित मैले घाँस लगाएँ। घाँस लगाउँदाखेरि मलाई सबै साथी छिमेकी गाउँले सबै मलाई जिस्क्याउन थाले, गिज्याउन थाले। पढेको मान्छेले यसले अलिक केही गर्न चाहिँदैन भनेर घाँस लगाउन थाले अनि बाख्रा पाल्न थाले। अनि मैले मेरो घर परिवारसँग पनि मलाई यो काम गर्न अत्यन्तै गाह्रो भएपछि म घर परिवारसँग म छुट्टिएर, बाबासँग छुट्टिएर म एक्लै गर्न थालेँ। र गर्दै गर्दा मेरो दिमागमा के पनि आयो भन्दाखेरि मलाई मेरो घर परिवारले यसरी समस्या दिइरहेको छ भनेदेखि यो समुदायमा बसेर यसरी काम गर्दाखेरि समुदायले पनि मेरो व्यवसाय भोलि बढ्दै जाँदाखेरि उहाँले पनि मलाई समस्या दिन सक्छ। त्यति बेला सामुदायिक वनले चलचलन घाँस काट्न हरेक कुरामा बन्देज गर्न सक्छ भन्ने मेरो दिमागमा आएर मैले प्रत्येक वर्ष खसी बाख्रा बेच्दा जति आय आर्जन हुन्छ त्यो पैसा मैले एक कट्टा दुई कट्टा भने जग्गा जमिन जोड्ने, त्यसमा घाँस लगाउने र अनि त्यो घाँस बढेपछि फेरि एउटा बाख्रा थप्ने। त्यसरी गर्दै गर्दै मेरो बाख्रा व्यवसाय मेरो बढ्दै गयो। र 2065 सालबाट 77 सालसम्म लगातार मैले बाख्रा व्यवसाय गरेँ। त्यसमा मलाई राम्रै थियो, राम्रै भइरहेको थियो। र त्यस पछाडि कोरोनाको समय आएपछि मेरो व्यवसाय ठप्पै भयो है। र अनि त्यसपछि सँगसँगै यसो मैले जोड्नु खोजेको, अब यो कवलेज वनको विषयमा कुरा गर्दाखेरि मलाई अहिले मैले यहाँ भन्न चाहेको के भन्दाखेरि कवलेज वनमा मेरो वनमा घाँस छ, फलफुल छ, केरा छ, सबै खालको छ। मलाई अब मैले मेरो कवलेज वन लगाउनु पर्ने आवश्यक मैले कुनै पनि समस्या छैन। र मेरो व्यवसाय यसरी गर्दै जाँदाखेरि मेरो व्यवसाय बिचमा आएर म बङ्गुर व्यवसाय गएर म 30 लाखमा म डुबेँ, फाटामा गएर सिद्धेँ होइन। र पछि फेरि म होइन फेरि उठ्नुपर्छ भने मैले अहिले फेरि 2 वर्ष भयो मैले अब फेरि बाख्राको व्यवसाय बढाउन लागिरहेको छु र गर्दैछु। र अब मैले भन्न चाहेको के भन्दाखेरि यो अब हामी यो कवलेज वनमा अब घाँस लगाउने, बिरुवा लगाउने, अमृत लगाउने यतातिर मात्रै भन्दा अब यो भइसकेकोलाई चाहिँ यो के अरे व्यावसायिक प्रवर्धन कार्यक्रम उद्योग म चाहिँ अहिले के भन्दाखेरि मेरो लगायत म मेरो अन्य कवलेज वनहरू म घाँस खरिद गरेर म चाहिँ बाख्रा व्यवसाय बढाउन सक्छु, किनभने त्यो खालको हैसियत मसँग छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको उद्योग व्यवसाय प्रवर्धन गर्ने खालको कार्यक्रम बनाइदिनु भयो भने हामीलाई अझ सजिलो हुन्थ्यो कि। र अझै हामी चाहिँ किनभने त्यो रोजगारको लागि पनि गाउँमै बसेर चाहिँ गर्न सकिन्छ भन्ने खालको यो खालको कार्यक्रम बनाइदिनु म अनुरोध गर्दछु।
ल ल, धन्यवाद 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 तपाईँलाई। अब यसो हेर्दाखेरि अब यो प्रश्न चाहिँ आएन, सुझाव चाहिँ थुप्रै आए, जिज्ञासा पनि आएन, प्रश्न पनि आएन। अब म फेरि पनि अनुरोध गर्छु, अब दुईटा मात्रै प्रश्न जिज्ञासा गर्नुहोस्, अनि त्यसपछि सम्बोधनतिर लागौँला। अनि त्यो सम्बोधन गर्दा गर्दै फेरि अर्को राउन्डमा कसैलाई के छुटेको छ भन्यो भने अर्को राउन्डमा सुरु गरौँला।
नमस्कार।
अब दुईटा मात्रै, एउटा उहाँ एउटा उहाँ।
नमस्कार, मेरो नाम सङ्गीता अधिकारी नेपाल, डिभिजन वन कार्यालय चितवन, सामाजिक परिचालक। मैले हेर्ने 62वटा समूह छन्, त्यसमा चाहिँ बाँस अत्यन्तै उत्पादन धेरै भएको छ, बजार पनि पाइएन, बिक्री नै भएन। त्यस बाँसबाट बन्ने हस्तकलाका सामानहरू बनाएर त्यो रोजगारी समूहलाई पनि दिन सकिन्छ कि भन्ने मेरो त्यो माग छ। र कमसेकम सब डिभिजनले चाहिँ व्यवस्था होस् भन्ने मेरो माग छ। र समूहलाई अनुगमन भ्रमणको पनि खाँचो छ। र हामी सामाजिक परिचालकलाई कम्तीमा एक हप्ताको भए पनि उद्घोषक तालिमको पनि व्यवस्था गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। अब अरू कुरा त सबै आइसक्यो, धन्यवाद।
धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष महोदय र सम्माननीय मन्त्रीज्यू र सम्पूर्णमा नमस्कार। म नुर्बु शेर्पा, दोलखा जिल्ला जिरी नगरपालिका। रिपोर्ट गरेर लगिसकेपछि फेरि पछि त्यसको समाधान चाहिँ हुँदैन त्यो समूहमा। त्यो नभइसकेपछि पछि फेरि त्यहाँको समूहले चाहिँ जुन त्यो समूह सहयोगीलाई चाहिँ त्यहाँनिर चाहिँ प्रश्न गर्छ, हामीले हिजो मागेको कुरा खोइ, हिजो हाम्रो माग कहाँ गयो भन्ने कुरा गरिन्छ। फेरि त्यो समूह सहयोगी आइसकेपछि यो योजना त माथिबाटै भइसकेको हो, पहिला नै अगाडि नै योजना बनाइसकेको, त्यो कसरी हुन्छ भन्ने कुरा अलिकति हाम्रो समूहमा जिज्ञासा छ। त्यस कारणले त्यो जुन योजना चाहिँ ठ्याक्कै समूह सहयोगीले टिपोट गरिसकेपछि समूहबाट चाहिँ लगेर चाहिँ माथि कार्यान्वयन हुँदाखेरि अलि सहज होला कि भन्ने मेरो एउटा सुझाव। र अर्को एउटा चाहिँ जुन हैसियत बिग्रेको व्यक्ति र हैसियत बिग्रेको जङ्गललाई जुन व्यवस्थापन गरिसकेपछि त्यो 3 दशक लगभग अहिले 2 दशकदेखि 3 दशक भइसकेछ यो कोब्लेती वन बनेको। र त्यो कोब्लेती वन हैसियत बिग्रेको जङ्गलमा चाहिँ जुन हैसियत बिग्रेको व्यक्तिहरूले चाहिँ जुन जोगाएको वनलाई त्यहाँको अघि नै आइसकेको कुरा त, तर त्यो भित्रको जुन आम्दानी हुने कुरालाई चाहिँ त्यहाँको समूहले उपयोग काठहरू चाहिँ निकास गर्न पाओस् भन्ने निधि चाहिँ यहाँको सरहरू विज्ञहरू सबै हुनुहुन्छ, त्यसलाई मध्यनजर राखोस् भन्ने मेरो धारणा हो।